अब चाहिँ हाम्रो ड्र्यागन फ्रुटहरू फुल्ने बेला भयो, तर यसपालि चाहिँ यो एउटा मात्रै लागेको हो, सायद पछि लाग्छ होला यहाँनिर। यो चाहिँ फर्स्ट फुल ड्र्यागन फ्रुटको यो सालको। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्छ कि पानी पर्ला पर्ला जस्तो पनि छ। आज चाहिँ बिहानदेखि नै घाम लागेको छैन, यस्तो छ आजको मौसम चाहिँ। अघि बिहानको मौसम चाहिँ मैले हजुरलाई देखाएँ नि त है, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। अब अहिले चाहिँ यति बेला चाहिँ घाम लागेको छ, चटक्कै घाम लागिरहेछ। अब मौसमहरू त यस्तै हुन्छ, एकैछिनमा पानी पर्ने एकैछिनमा घाम लाग्ने हुन्छ। अब अहिले चाहिँ मजाले घाम लागिरहेको छ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै अहिले चाहिँ म यहाँनिर बाहिर एकदम नोइज हुन्छ, त्यही भएर यो मेरो माइक चाहिँ युज गरिरहेको छु, सायद साउन्ड क्लियरै सुन्छ होला। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै हजुर सबैजना सब्सक्राइबरलाई धेरै धेरै मुरी मुरी धन्यवाद, एकदमै मेरो हृदयदेखि नै। यसरी नै मलाई सपोर्ट गरिदिनु होला, हौसला दिनुहोला अनि माया गर्नुहोला भन्ने मैले अनुरोध गर्दछु। आज पनि एकछिन बाहिर जाने भनेर चाहिँ म यहाँनिर तयार भइसकेको छु। फुपू र म जाने हो, बाहिर भन्दा पनि सायद हामी नारायण थानतिर त्यहाँदेखि कता कता हुन्छ, म हजुरहरूलाई पनि उतातिर लाँदैछु, जानुपर्छ है त सँगै। अनि मेरो भ्लगहरू मन पराएर हेरिदिनु भएकोमा, कमेन्टहरू गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै। हाम्रो फुपू पनि आइपुग्नु भयो यहाँनिर है फुपू। अब हामी चाहिँ जाने।
हाम्रो साथी पनि आउँदैछ।
ए अर्को साथी पनि आउनुहुँदैछ?
उषा।
ए ल ल ल, ठिकै छ नि त, त्यसो भए सबै मिलेर जाउँला नि त। यहाँ चाहिँ हामी अहिले चाहिँ बसिरहेको छौँ दक्षिणकाली मन्दिरमा। यो बर पनि कति राम्रो भयो नि फुपू, अहिले त हेर्नु त कस्तो राम्रो भयो। पिपल त कति राम्रो छँदैछ यहाँनिर। यहाँ अगाडि चाहिँ गणेशको मन्दिर, यहाँ पर चाहिँ दक्षिणकाली माताको मन्दिर। ल फुपू र म चाहिँ यहाँनिर पर्खिरहेको छौँ। अर्को एकजना साथी पनि आउने होइन फुपू, त्यही भएको हुनाले फुपू र म चाहिँ यहाँनिर पर्खिरहेको छौँ।
आयो आयो।
ए पर आउनुभएछ, आउनुहुँदैछ? ए आउनु बहिनी।
ऊ आउने बोलाउँदैछ।
ए पर आउनु भएको रहेछ। ल अब हामी चाहिँ जाने। अहिले चाहिँ हामी साझामा बसेको छौँ, साझा बस। यो चाहिँ डाइरेक्ट लगनखेलदेखि चाहिँ बुढानीलकण्ठ नारायण थान हुँदै हुँदै जाने भएको हुनाले हामीलाई एकदमै सजिलो छ। अनि हामी लगनखेलदेखि चाहिँ हामी चढिसक्यौँ साझामा। अनि यहाँदेखि हामी जान्छौँ नारायण थान। नारायण थान मन्दिरमा हामी दर्शन गरिकन त्यहाँदेखि फेरि जानुपर्छ हामी इस्कोन। इस्कोन चाहिँ वृन्दावन हो, त्यहाँ पनि एकदमै राम्रो छ भनेको सुनेको हुनाले चाहिँ हामी त्यहाँनिर पनि दर्शन गर्नु जाँदैछौँ। हामी चाहिँ आज दुई ठाउँमा जाँदैछौँ। ए मन्दिरमा त लाइन त पुरै रहेछ, माथि मन्दिरमा क्या लाइन त पुरै छ। हजुर बिहान नै राति नै आउनु पर्ने रहेछ कि लाइनको लागि चाहिँ। ए खाजा खाने ठाउँहरू त टन्नै छ रहेछ नि त। हामी त फुको पूजा हो ना बहिनी। यहाँदेखि लाइन त हामी त उताबाट जानुपर्छ होला कि है दर्शन गर्ने मात्रै।
अब चाहिँ यहाँनिर हामीले दर्शन गरिसक्यौँ नारायणको। यति राम्रो ठाउँ, यति राम्रो शान्त वातावरण, एकदमै जस राम्रो ठाउँ। अनि भएन भनेदेखि जस यहाँ चाहिँ आज चाहिँ एकादशी परेकोले चाहिँ यो चाहिँ वर्षमा एकपल्ट आउने एकादशी, त्योमाथि बिहिबार भएको हुनाले चाहिँ भिडभाडै छ यहाँनिर, पुरा लाइनहरू छ। तर हामी चाहिँ दर्शन मात्रै गर्ने भएको हुनाले चाहिँ हामीलाई छिटो पनि भयो। अनि जस फुपूहरू चाहिँ वरिपरि घुम्नु हुँदैछ होला। म चाहिँ यहाँनिर घुमिसकेँ, 4 राउन्ड घुम्नुपर्ने रहेछ। अनि नारायणको दर्शन पनि गरिसकेँ। फुपूहरूले चाहिँ यहाँनिर गर्नुहुँदैछ, वरिपरि घुम्नुहुँदैछ। म चाहिँ यहाँनिर गेटमा पर्खिराखेको छु उहाँहरूलाई। त्यसपछि चाहिँ हामी जाने अर्को ठाउँ। अब चाहिँ हामी दर्शन गरिसक्यौँ, अब चाहिँ हामी जाँदैछौँ अर्को ठाउँतिर। यहाँ चाहिँ मैले पर्खिराखेको छु यहाँ फुपूहरूलाई, फुपू र एकजना बहिनी साथीलाई। उहाँ चाहिँ आज नै हामी चिनापर्ची भएको बहिनी हो। अनि यहाँनिर हामी मन्दिरको दर्शन गरिसक्यौँ, एकदमै राम्रो छ। हजुर सम्पूर्णमा चाहिँ आज एकादशी। अनि जस हजुर खै आउनु भएको छैन, घुम्नु हुँदैछ होला, म त घुमिँदै सकेको।
दिदी हुनुहुन्न?
सम्पूर्णमा आज एकादशी अनि बिहिबार, सम्पूर्णमा सुख शान्ति सुख शान्ति होस्, परिवारमा शान्ति होस्, देशमा शान्ति शान्ति छाओस्, यही कामना गर्दछु। अब चाहिँ हामी दर्शन गरिसक्यौँ, अब चाहिँ हामी जाने अर्को ठाउँतिर।
उत्रेर उहाँ दर्शन गरौँ, घुमौँ ओरौँ, एकछिन भजन कीर्तन हेरौँ होइन। अनि यो साझा उहीँ जान्छ।
ए साझा चाहिँ हुन्छ हुन्छ, त्यसो गरौँ न त।
भरे उहीँबाट साझा उठेर आउनु।
हुन्छ,
झन् राम्रो नि, गजब नानी गजब।
सजिलो भयो नि त हामीलाई। हो त।
तर एकछिन चाहिँ हिँड्नु पर्यो है।
चिन्ने जाने मान्छे चाहिँ हुनु पर्यो, उहाँलाई चाहिँ सबै थाहा रहेछ र अगाडि अगाडि बाटो देखाउनु हुँदैछ हामीलाई।
कतिचोटि आइसक्नुभयो अनि मलाई पनि पहिल्यैदेखि भन्नुभएको।
अब हामीले पनि चिनेपछि हामीलाई पनि अरूलाई बाटो देखाउनु सजिलो हुन्छ नि त।
अब आउनु न यसो यसो बाटो।
हजुर, यहाँ बुढानीलकण्ठ हाई स्कुलदेखि चाहिँ हामी अझै यतै परै जाँदैछौँ। विष्णुमतीको पुलमा चाहिँ अहिले हामी यहाँनिर छौँ। यहाँ चाहिँ पुरा घरहरू हेर्नुहोस् न, आम्मा।
विष्णुमती छ नि तल, जहाँबाट विष्णुमती यो छैन अब माथिबाट बगेर आएको
बुढानीलकण्ठ नगरपालिका, विष्णुमती बागमती एउटै भएर तल मिसिएको होला कि के हो नि?
तल तल
तल मिसिएको चाहिँ होला।
माथिबाट आफ्नै आफ्नै बाटाबाट आयो, तल गएर।
तल गएर मिसियो।
हेर्नु न डाँडामा कस्तो राम्रो, यता पनि फोटो खिच्नु न।
त्यही त, कस्तो राम्रो के है घरहरू हेर्नु।
ऊ अझै उतै जान्छ।
लु जाउँ, लु हिँड्नु हिँड्नु जाउँ, हिँड्दै हिँड्दै अब हामी चाहिँ जाँदैछौँ यहाँनिर पुल तरेर
यही बाटाबाट यता चाइनाको बोर्डरतिर, यता तातो पानीतिर निस्किन्छ।
जाने ठाउँ चाहिँ यो हो। चाइनाको बोर्डर तातोपानी जाने ठाउँ चाहिँ यो बाटो, डाँडा गाउँ। यहाँ अब हामी आइपुग्नु लाग्यौँ इस्कोन बुढानीलकण्ठ। अब चाहिँ हामी आइपुगिसक्यौँ भनौँ न। यहाँनिर कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ बनाउँदै रहेछ यहाँनिर है। आमामामा, एकदम राम्रो ठाउँ। यहाँ चाहिँ अझै बनाउनु बाँकी नै छ रहेछ। यस्तो राम्रो। अब हामी आइपुग्यौँ यहाँनिर। अझ मलाई एकदमै जानु मन लागेको ठाउँ, कस्तो राम्रो। आमामामा, हेर्नु न फुपू, कस्तो राम्रो है। ग्वालाहरू भयो यहाँनिर, गाउँलेहरू।
बल खेल्दा खेल्दा बल समुद्रमा पसेर लिन पस्नुहुन्छ नि, त्यतिखेर त्यो कालकुट नागले खान खोज्दाखेरि उहाँलाई शिरमा टेकेर मार्नुभएको।
टेकेर होइन। त्यही त।
उहाँबाट यो गर्मीको सिजनमा जस्तै चिसो हिउँ पर्ने ठाउँमा नि गर्मी नै हुँदो रहेछ क्या।
हजुर, होला होला।
ओह, उहाँ हात्ती,
कस्तो राम्रो है। आमामामा, हेर्नु नि त्यहाँनिर पर,
पर सरस्वतीहरू, मजुरहरू।
त्यहाँ पर चाहिँ गाईको उयो पनि रहेछ, कति राम्रो।
गाई
पानी परेको बेलामा श्रीकृष्ण भगवान्ले चाहिँ यहाँ गोवर्धन पर्वतमा चाहिँ कान्छी औँलाले उचालिकन चाहिँ सबैजनालाई यहाँनिर चाहिँ ओत लाग्नुको लागि चाहिँ यहाँनिर बनाइदिनु भएको छ। कान्छी औँलाले चाहिँ गोवर्धन पर्वत चाहिँ यहाँनिर उचालिराख्नु भएको छ। यहाँ चाहिँ राधाकृष्ण नुहाउने ठाउँ, श्यामकुण्ड र राधाकुण्ड।
नुहाउने श्यामकुण्ड, राधाकुण्ड।
राधाकुण्ड यहाँनिर चाहिँ दुईवटा कुण्डहरू छ। पछि अब बनाउने होला।
अब पानी हाल्नुपर्छ।
तुलसी महारानी, राधाकृष्ण,
माथिल्लोपट्टिको राधा होइन,
हजुर राधाकृष्ण। आज चाहिँ हामी यति राम्रो ठाउँमा आएको छौँ, स्कन्दमा आएको छौँ हामी। हाम्रो देशको नेपालको बुढानीलकण्ठमा चाहिँ छ स्कन्द।
यति शान्त ठाउँमा
एकदम राम्रो ठाउँ हुनुहुन्छ शिवजी भगवान् महादेव।
मुकुट पनि लगाएछन्, अन्त कत्रो बनाएछन् मुकुटहरू थिए त। कस्तो राम्रो गुम्बा छ।
त्यही त है, कस्तो टाइम लाग्छ, हेर्दा चाहिँ नजिक छ तर टाढो त टाढै छ।
त्यहाँ पुग्न त धेरै टाइम लाग्छ, धेरै टाढो छ।
हजुर ए हजुर, हामी चाहिँ अहिले यहाँनिर भित्र इन भइसकेको छौँ।
अहिले निस्केर लानुपर्छ, अहिले निस्केर लानुपर्छ।
हरे राम हरे कृष्ण, हरे राम हरे कृष्ण। हामी यतैबाट हो। हजुर, हरे राम हरे कृष्ण।
शास्त्र छ भनेर भन्नुहुन्छ कि भगवान्को मासु लेख्छ तल गाई कि झन् धेरै खिच्नुहुन्छ कि
हुन्छ, हामी पहिला भित्र बस्छौँ, त्यसपछि लान्छौँ। ल।
भगवान्को कि नलिदिने, आफ्नो फोटो नलिनु, बाहिर गइदिने आफ्नो फोटो। अनि खासमा हजुरहरूलाई नै भनेको कि नभए फोटो खिच्न आउने पनि आउँथ्यो, तर के हुन्छ अपराध हुन्छ कि झन् एकादशीमा हजुरले यत्रो मिहिनेत गरेर आउनु भएको छ अनि भगवान्को अगाडि।
अब चाहिँ हामी राधाकृष्णको दर्शन गरिकन हामी जाँदैछौँ। यस्तो राम्रो ठाउँमा आज एकादशीको बेलामा हामी आएको, हामी सबै चाहिँ एकदम भाग्यमानी, हामी लक्की। यति राम्रो ठाउँ छ यहाँनिर। हामी आएको छौँ चाहिँ बुढानीलकण्ठको इस्कन, एकदम राम्रो राधाकृष्ण मन्दिर। चाहिँ टिका लगाएर आउनुहुँदैछ। हामी चाहिँ टिका लगाउनु नहुने भएको हुनाले हामी टिका लगाएनौँ। हाम्रो फुपू चाहिँ टिका लगाएर आउनुहुँदैछ परबाट।
अहिले नयाँ आएछ, नयाँ बुक भनेको।
टिका लगाउनु भयो फुपू? कस्तो राम्रो लगाउनु भएछ हौ टिका।
अब हामी चाहिँ लाउनु नभएको हुनाले लगाएनौँ।
ए म पनि आएको रहेछु त,
ए हजुर, अँ त्यही त।
एउटै ठाउँको बेला भएछ।
ए एकै ठाउँको रहेछ नि त।
ए साथीमै भेटाएर लिएर आउनु
ल ठिक छ।
साथी भेटायो नि।
भएछ।
सको पाउ।
जमुना पनि भन्छौँ, फडेल पनि भन्छौँ। यहाँ फुलहरू लाग्दै रहेछ यहाँनिर,
हजुर
1800 कि कति किलो अरे।
1800 भयो नि त।
अनि यो अहिले
एकदम राम्रो नि हेल्थको लागि। हामी त पहिला कति खान्थ्यौँ यो। कस्तो राम्रो फुलहरू फुलिरहेको छ यहाँनिर। एकदम गरम भएर यहाँ हामी चाहिँ यहाँ पानी खाँदैछौँ यहाँ बसेर हामी सबैजना। यहाँ चाहिँ यो इस्कनको क्यान्टिनै छ रहेछ। यहाँनिर चाहिँ एकदम यो चाहिँ प्योर भेजिटेरियन। यहाँ चाहिँ प्याज अनि लसुनहरू पनि यहाँनिर चाहिँ मिलाउँदैन रहेछ। यहाँ चाहिँ प्योर भेजिटेरियन
मधेसीले कस्तो बानी हुन्छ नि, बानी पनि हो। फोहोर परेर हामीलाई हुँदाखेरि त मैले पनि पानीमा बस्नु। तपाईँ उतै बस्नुहुन्छ, कहिले जानुहुन्छ?
भन्नुभएको।
अनि म एक्लै हिँडिदिएको, कोही साथी छैन त के भयो, म एक्लै जान्छु।
अँ ए है, ठिकै छ त नि, साथी भेटी त हाल्यौँ हामीले होइन, सँगसँगै एउटै ठाउँको रहेछ त नि।
हिँडिरहनु भएको छ नि।
यहाँ चाहिँ हाम्रो नयाँ साथी यहाँनिर भेट भएको, नारायण के अरे यहाँनिर इस्कनमा भेट भएको साथी।
इस्कनमा भेटायो साथी,
अनि अघि हामी तिनजना थियौँ, अहिले हामी भयौँ चारजना। हामी जाँदैछौँ यहाँनिर अब घरतिर। इस्कनमा भेट भएको है, यति राम्रो इस्कन छ। हजुर पनि एकपल्ट यहाँ आएर चाहिँ दर्शन गर्नु होला राधाकृष्णको। यति राम्रो ठाउँ छ, साह्रै राम्रो ठाउँ हो, कति राम्रो छ हो त नि।
हजुर राम्रो छ, राम्रो ठाउँ छ, ठाउँ पनि कति राम्रो छ, कति राम्रो ठाउँ छ। शनिबारको दिन एकदमै झामझुम हुन्छ, एकदमै खेला हुन्छ, एकदमै मायाको मान्छेहरू छ, मायाको नगरी छ यता।
मायाको नगरी हो, त्यही त नि,
हो
मायाको नगरी जहाँ जहाँ मन्दिर जहाँ जहाँ मायाको नगरी त हुन्छ।
एकदमै राम्रो ठाउँ। एकदमै राम्रो ठाउँ अनि आउनुपर्ने ठाउँ हो एउटा चाहिँ है। यहाँनिर चाहिँ एकदमै आउनुपर्ने ठाउँ नै रहेछ राधाकृष्ण मन्दिर चाहिँ एकदमै राम्रो।
आउनै पर्ने
हामी चाहिँ दर्शन गरिकन अब जाँदैछौँ हामी घरतिर,
घरतिर लागेको।
एकदम खुसी हुँदै जाँदैछौँ घरतिर।
राधे राधे।
राधे राधे। साझा चाहिँ साझाको बस स्टप चाहिँ यहीँ नजिकै रहेछ। अब हामी जाने लगनखेलको साझामा।
कहाँ छ हिँड्नु जान्छ? अगाडि पनि छ अर्को,
लगनखेल जान्छ भाइ।
अर्को अगाडि पनि छ।
ल यो चाहिँ लगनखेल जाने साझा। अब हामी यहाँनिर चढ्यौँ। ल अघि त घाम आएको थियो बेसरी।
यता यतै बस्नु।
एकैबाट पनि बस्ने हो। लु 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 लु, होइन उसमा बस्नुपर्छ यहाँनिर लेडिजकोमा भरे। अब हामी चाहिँ यहाँनिर साझामा बस्यौँ। अब कति बेला जाने हो?
यहाँ दूर।
ए हो त रहेछ त। अब हामी घरतिरको प्रस्थान। हस् त आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर। Subscribe गर्नु चाहिँ नबिर्सिनु होला है फुपू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।